आफूले नगरिकन अरूले कसैले पनि गर्दैन हैन। सुरु
यसरी जोडिनु भएको छ, जोडिरहनु भएको छ। उहाँहरूले आएर त्यसो गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधि बनाउनु चाहिँ किन नआउने भन्ने कुरा हुनुपर्छ। मेरो हिसाबले यति ठुलो एउटा जोखिम उचालिरहनु भएको छ कि जसले गर्दा आम धरानेको चाहिँ खानेपानी समस्यालाई आपूर्ति गर्नको लागि उहाँले।
बोकेको मान्छे पनि होइन हैन, उहाँहरूबाटै सिकेको सबै कुरा मैले र मैले जोडेर काम गर्नु पाउनु भनेको त एकदमै आफूले आफूलाई प्राउड फिल गर्छु।
यसै गरेर यहाँनिर अब पाइप तानिसकेर पाइप ठाउँमा पुर्याइसकेर हाम्रो धरान 4को वडा अध्यक्षज्यूको टिम यहाँनिर।
उज्जवल भविष्यको नक्षत्र हाम्रो वार्ड अध्यक्षज्यू पनि हो है।
हो हो, एकदम
जय धरान वार्ड अध्यक्षज्यू।
हो। ल, हाम्रो अध्यक्षज्यूको चर्चा परिचर्चा चारैतिर हुन्छ होइन, देश विदेशबाट पनि हामीले हेरिरहेको छौँ, उहाँहरूको प्रशंसा गरिरहनु भएको छ। र सबै टिमलाई सम्पूर्णलाई नमस्कार। आज नमस्कार, हाम्रो वडा अध्यक्षज्यूको टिम होइन यो,
नमस्ते नमस्ते।
हजुर, अस्ति सेकेन्ड लटदेखि चाहिँ हो, सुरु लटमा हामी सँगै थियौँ न, दोस्रो लट खाना खाने बेलाको लटमा चाहिँ सँगै थियौँ।
अस्ति नि यही टिम हो। ओ सेकेन्ड लटदेखि। हजुर हजुर,
आज चाहिँ हामी दुई लट नै सँगै गऱ्यौँ।
दुई लट नै सँगै गर्नुभयो भनेपछि सल्लाह गरेर आउनुभयो कि होइन?
सँगै सल्लाह होइन, यो कथाले मागेर भेट भयो कि।
हजुर
अनि उहाँहरू दोरी मिलाउँदै हुनुहुँदो रहेछ, हाम्रो दोरी पनि खोजिदिनु भयो।
हजुर,
हामी अलिक छोरा मान्छे अल्छी हुन्छ नि त, दोरी खोज्दैन नि त। उहाँले दोरी खोज्नु थाल्यो, हामीले जोरी खोज्यौँ।
ठिक छ। दुईजना तपाईँहरू चाहिँ वार्ड नम्बर 4 को हुनुहुन्छ।
चारबाट है, उहाँहरू पनि चारकै हो, सबै चारकै हो नि सबै।
ए सबै 4कै हो? अँ सबै 4को हो, सबैजना हाम्रो 4कै हुनुहुन्छ। ठिक छ, 4को बनाइसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले।
हजुर,
एकदमै दिमाग चाहिँ चल्ने हो क्या हाम्रो अध्यक्षज्यूको होइन, त्यतिकै अध्यक्षज्यू हुनु पाइयो त होइन। ल ठिक छ, चलाउनु पर्यो होइन।
अलिअलि चाहिँ दिमाग चलाउँछु म।
ल ठिक छ। भनेपछि अध्यक्षज्यू आज तपाईँहरूले कति टिप पुऱ्याउनु भयो?
दुई पटक ल्यायौँ, दुई पटक ल्यायौँ, लामै लामो तान्यौँ।
दुईपटक
छोटो चाहिँ अब बाँकी छ, मासतिर अलिक छोटो रुटमा पर्ने रहेछ, त्यो चाहिँ तान्दै हुनुहुन्छ होला। अब दुईचोटि तान्यौँ, आजको भाग पुग्यो भनेर हामी चाहिँ अलिक आराम पनि गरेको।
आराम गर्नुभएको?
हजुर, आराम गरेको।
आराम गर्दा ठ्याक्क मैले भेटेँ तपाईँहरूलाई होइन।
भेट्नु।
ओहो, भनेपछि हाम्रो 4 नम्बरको हाम्रो सर हुनुहुन्छ।
हजुर,
अध्यक्षज्यूसँग सँगसँगै तपाईँ लगातार हप्तै शनिबार आइरहनु भएको छ, कस्तो लाग्छ हाम्रो अध्यक्षज्यू यसरी प्रत्येक एक दिन होइन दुई दिन होइन हप्तौ पछि खट्दाखेरि, महिनौ वर्षौँ यसरी खटिरहँदाखेरि, श्रमदानमा जोडिरहँदाखेरि?
मलाई चाहिँ यसरी जोड्नु पाउनु, उहाँहरू जस्तो व्यक्तिसँग चाहिँ जोडेर काम गर्नु पाउनु चाहिँ, कुनै काम गर्नु पाउनु चाहिँ मलाई एकदमै खुसी लाग्छ, किनकि यो कुरामा प्राउड पनि गर्नुपर्छ। उहाँहरू जस्तो लेजेन्डरी मान्छेहरूसँग, एउटा आइडल जस्तो मान्छेहरूसँग, एउटा उहाँहरू भनेको एउटा लिडर हो होइन, उहाँहरूसँग यसरी जोडेर काम गर्नु पाउनु भनेको त एकदमै आफूले आफूलाई प्राउड फिल गर्छु, किनभने धेरै एभ्री विक स्याटरडे हामी आइरहेको छौँ उहाँहरूसँगै होइन, सँगै हुन्छौँ हामी।
त्यही त देखिरहेको छु मैले। हजुर हजुर,
एकदमै उहाँहरूको लगनशीलतालाई हामी पनि उहाँहरूको कामलाई देखेर चाहिँ हामी पनि एकदमै उहाँहरूको सपोर्टको लागि चाहिँ हामी एकदमै जुनसुकै कन्डिसनको लागि पनि हामी रेडी छौँ क्या उहाँहरूको लागि चाहिँ। मलाई चाहिँ त्यही भएर उहाँहरूसँग जोडेर काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ, जे पनि उहाँहरू जस्तो अग्रज जस्तो मान्छेहरूसँग होइन।
त्यही त अब होइन, अध्यक्षज्यू जस्तो मान्छे एउटा वडा हाँक्ने होइन, कुर्सीमा बसेर मात्रै काम गर्ने होइन, उहाँ अध्यक्षज्यू हुनुहुन्थ्यो होइन।
हजुर
आज घुम्नु जानु पऱ्यो शनिबार, हप्तामा एकचोटि छुट्टी हुन्छ भन्ने खालको सोच नलिकन यहाँनिर काम गर्नु आइरहनु भएको छ होइन, जनताको लागि, खानेपानीको समस्या समाधान गर्नको लागि।
हजुर हजुर, एकदमै जनताको लागि नै आउनुभएको हो, किनभने अब उहाँको चाहिँ तपाईँको के छ भने घुम्नु जाने, टुर जाने, त्यो रिफ्रेसमेन्टको लागि कहीँ जाने भन्ने कुरा चाहिँ उहाँको डिक्सनेरीमै छैन क्या, त्यो वर्डै छैन उहाँको लागि, त्यो उहाँको लागि त्यो खास त्यो वर्ड बनेको पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
डिक्सनेरीमै छैन। हजुर,
उहाँ चाहिँ यति हो, उहाँले तपाईँको आफ्नो काम गर्ने टाइममा पनि उहाँहरू आफ्नो सेवक राईहरूसँग जनताको लागि चाहिँ लडिरहेको हुनुहुन्छ क्या, कुदिरहेको हुनुहुन्छ। भनेपछि यो आफ्नो जनताको लागि यति धेरै गर्ने वडा अध्यक्ष हुनुहुन्छ उहाँले, उहाँ त्यति गर्दा गर्दै पनि अब उहाँको लागि चाहिँ कन्सेप्टमा छैन जस्तो लाग्छ क्या रमाइलो। त्यो आज स्याटरडे हो, आज कतै जाउँ रमाइलो गरौँ, कतै घुम्नु जाउँ, माइन्ड फ्रेस गरौँ भन्ने खालको उहाँको कन्सेप्टमा छैन क्या। मलाई चाहिँ त्यही भएर एकदमै मलाई चाहिँ खुसी लाग्छ उहाँ एकदम।
खुसी लाग्छ। अब के छ त, अर्को कार्यकाल पनि उहाँलाई जिम्मा दिने हो कि
अब अर्को कार्यकाल त हुन त मैले बनाएर नहुने होइन, हामी जनताले बनाउनु, सबैले बनाउनु पऱ्यो उहाँलाई।
नहुने होइन? हजुर, हो।
र उहाँको क्यापेसिटी भनेको चाहिँ, उहाँको लिडरसिप भनेको चाहिँ दुबारा वडा अध्यक्ष मात्रै होइन, त्योभन्दा अझै माथि होइन, त्योभन्दा मास्लो पोस्टमा चाहिँ, मास्लो कुर्सीमा चाहिँ देख्न रुचाउँछौँ हामी चाहिँ। हुन त मैले भनेर हुँदैन होइन, हामी सबै जनता, आम जनताले हामीलाई सपोर्ट गर्नु पऱ्यो उहाँलाई। यदि आम जनताले हामीलाई उहाँलाई सपोर्ट गऱ्यौँ भनेर त उहाँ पुग्नुहुन्छ। र मलाई चाहिँ फेरि दोबारा त्यही कार्यकाल भन्दाखेरि पनि अब चाहिँ नेक्स्ट योभन्दा पनि
माथि चाहिँ देख्न हो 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 ठुलो चाहना छ,
माथि चाहिँ देख्ने मेरो चाहिँ एकदमै ठुलो चाहना छ र उहाँको र त्यसको लागि एकदमै मैले गर्ने सक्ने एकदमै ठुलो सपोर्ट हुन्छ उहाँलाई चाहिँ एकदमै।
सपोर्ट हुन्छ। तपाईँहरूको यतिको युवामा यति चेतना आयो भने होइन, तपाईँको अस्ति तपाईँको भनाइहरू सुनेर कमेन्टमा आएको थियो, ओहो यतिको युवा चाहिँ हुनुपर्छ है, उहाँको भनाइ चाहिँ एकदम राम्रो लाग्यो भन्ने कुराहरू पनि छ। तपाईँहरू जस्तो युवालाई अब के भन्न चाहनुहुन्छ हजुरले?
म चाहिँ अस्ति पनि मैले अस्तिको इन्टरभ्यू पनि मैले भनेको थिएँ होला युवाहरूलाई होइन, हुन त म त्यस्तो कुनै विज्ञ पनि होइन, त्यस्तो कुनै होइन उयो त्यति धेरै मसँग त्यस्तो धेरै फिल्डको एक्सपिरियन्स बोकेको मान्छे पनि होइन, उहाँहरूबाटै सिकेको सबै कुरा मैले। र मैले त्यही के भन्छु भने युवाहरूलाई, अब युवाहरूले अस्तिको मेरो त्यो हेरेर कतिजनाले राम्रो कमेन्ट गरिदिनु भयो, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। उहाँहरूले जे भए पनि बुझिदिनु भएछ, केही कुरा सुनिदिनु भएछ होइन, मन पराइदिनु भएछ, त्यो नै ठुलो कुरा हो। म युवाहरूलाई के भन्न चाहन्छु भने अहिलेको युथहरूलाई, अहिलेको न्यू जेनेरेसनको मान्छेहरूलाई चाहिँ साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबलाई के भन्न चाहन्छु भने आउनुहोस्, जोडिनुहोस्, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो जो जुन ठाउँमा हुनुहुन्छ होइन, आफ्नो आफ्नो सिटी, आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो वडा बनाउनुहोस्, सुरुवात गर्नुहोस्। धरानमै आएर गर्नुपर्छ भन्ने छैन।
छैन।
म चाहिँ यही बारम्बार यही नै भन्छु, सुरुवात आफूले नगरिकन अरूले कसैले पनि गर्दैन होइन। सुरुमा स्टार्ट आफूले गर्नुपर्छ, आफूबाट सुरुवात गर्नुपर्छ, अनि मात्रै हुन्छ क्या होइन। अर्कोले गर्छ र म गरौँला भन्ने खालको त्यो त हुँदैन, किनभने सुरुवात आफूले गर्नु पर्यो, आफूले सुरुवात गर्नुहोस्, आफूले स्टार्ट गर्नुहोस्, त्यस पछाडि आफ्नो टोललाई होइन सुधार्ने कोसिस गर्नुहोस्, त्यस पछाडि त्यसै एउटा टोल बन्छ, टोल बन्दै अस्ति पनि मैले भनिहालेँ, टोल बन्दा बन्दै एउटा गाउँ बन्छ, गाउँ बनिसके पछाडि एउटा सिङ्गो एउटा वडा बन्छ, वडा बनेपछि एउटा नगर बन्छ, नगर हुँदै प्रदेश हुँदै सिङ्गो नेपालै भन्छ नि होइन।
गाउँ बन्छ, हो, सिङ्गो नेपालै बन्छ, हो।
सिङ्गो अब भनेपछि श्रमदान गरेर पनि आफ्नो आफ्नो टोललाई मात्रै है, आफ्नो आफ्नो जिम्मेवारीलाई जसले आफ्नो आफ्नो पदमा हुनुहुन्छ, जो जो युवाहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, त्यसमा पनि टियालो छ, वडा मात्रै नभएर वडाभित्र पनि एउटा टियालो छ।
टियलो छ, हो।
अहिले टियालोलाई पनि धेरै, टियालोको पनि धेरै भूमिका रहेको छ होइन। टियालोले पनि एउटा नेतृत्व गर्नुहोस् होइन। त्यो वडालाई के हुन्छ भने वडालाई अलिकति थोरै जे भए पनि वडालाई अलिकति केही त सघाउ त पुग्छ नि त होइन। टियालोले गर्यो भने पनि त्यसलाई नै तपाईँहरूले समर्थन गरेर जानुभयो भने पनि टियालोको मतलब कतिले बुझ्नु भएको छैन होला होइन, तर टियालोको धेरै ठुलो भूमिका छ क्या।
हजुर, ठुलो भूमिका छ, हो।
टियालोको चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ टियालोको पनि जिम्मेवारी चाहिँ धेरै आइरहेको छ हो। त्यस पछाडि आफ्नो टियालोबाट नै कमिटी गठन गरेर राम्ररी गरेर जानुभयो भने तपाईँहरूले एउटा गाउँ मात्रै नभएर एउटा वडा हुँदै हुँदै धेरै कुरा बनाउन सक्नुहुन्छ र श्रमदानबाट चाहिँ धेरै कुरा गर्न सकिन्छ होइन। धेरै कुरालाई गाउँदेखि नभएर सबै ठाउँमा जे कुरालाई पनि सुरुवात गर्नुपर्छ, सकिँदो रहेछ क्या। यो चाहिँ एउटा इक्जाम्पलै हो।
त्यही त अब हजुर, टिएलओ तपाईँले भने जस्तै टिएलओ भनेको होइन, जुन समस्याहरू अब वडालाई थाहा हुँदैन, वडा नगरलाई थाहा हुँदैन, जे समस्या छ त्यो त टिएलओलाई थाहा हुन्छ नि त आफ्नो ठाउँको कुराहरू होइन।
हजुर
त्यो चाहिँ वडामा गएर वडा हुँदै नगर उपमहानगरपालिका प्रदेश हुँदै जाने कुरा चाहिँ तपाईँले गर्नुभयो, त्यही कुरा होइन तपाईँले भन्नु खोज्नुभएको?
हजुर, एक्ज्याक्टली त्यही हो।
हजुर
किनभने अहिले कतिवटा टियालोमा चाहिँ कस्तो भइरहेको छ भने मेरो देखाइमा, मेरो बुझाइमा है के छ भने नि, तपाईँको टियालो भनेको चाहिँ टियालो समिति गठन पनि गर्नुभएको छ, तर त्यो टियालो मतलब छैन क्या।
हजुर।
समिति छ तर टियालोको काम के हो भन्ने कुरा त्यही समितिभित्रको मान्छेले पनि टियालोले गर्नुपर्ने काम हो र टियालोले चाहिँ कतिसम्म चाहिँ उसको जिम्मेवारी छ, उसको रेस्पोन्सिबिलिटी छ, उसले कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई कतिलाई थाहा पनि नहुन सक्छ होइन। कतिपय ठाउँमा त्यस्तो पनि देखेको छु मैले। मेरो भनाइ चाहिँ त्यही हो क्या, एउटा काम टियालोले पनि गरिदियो भने तपाईँको ठुल्ठुलो वडामा टियालो तपाईँको 3वटासम्म छ, 3वटा 2टा त्यतिसम्म छ क्या। अनि एउटा वडाभित्र 2टा 3टा टियालो छ भनेपछि त होइन, त्यो टियालोले पनि त जिम्मेवारी आफ्नो वहन गरिदियो भने त वडालाई त धेरै सहज भयो नि त होइन। वडाले सबै ठाउँ नदेख्ला, त्यो ठाउँमा टियालोले देखाइदिनु पर्यो होइन। त्यो ठाउँमा चाहिँ वडाले नदेखेको ठाउँमा चाहिँ, वडा स्तरले नदेखेको ठाउँमा चाहिँ टियालोले अलिकति त्यहाँनिर गएर देखाइदिनु भयो भने, समस्याहरूलाई बुझिदिनु भयो भने, त्यो समस्यालाई उहाँहरूले फेस गर्न नसके पनि, त्यसको त्यो समस्याको समाधान गर्न नसके पनि त उहाँहरूले त वडासम्म भन्न सक्नुहुन्छ। यदि त्यो वडाले गर्न सक्दैन भने, सक्छ भने त त्यो सकि नै हाल्नुहुन्छ, सक्दैन भने त त्यो वडाले पनि त माथि त भन्नुहुन्छ नि त, नगरसम्म भन्नुहुन्छ नि त।
हो हजुर, हो।
हो, त्यही भएर चाहिँ मलाई पनि लाग्छ टियालोको चाहिँ एकदमै भूमिका खेलिदिनु पर्ने देखिरहेको छु क्या अहिले पछिल्लो
फेरि अर्को पाइप बोकाउँछु।
हो।
समय चाहिँ मलाई चाहिँ।
र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। र यतातिर हाम्रो मास्तिरको सिस्टरहरू होइन, भाइहरू बहिनीहरूसँग कुराकानी गर्न चाहन्छु।
हस्, thank you.
ओहो thank you मामा, ओहो thank you thank you thank you thank you. ल बस्नु न एकछिन तपाईँहरू पनि। ल भनेपछि हाम्रो बहिनीलाई कस्तो लाग्यो? राम्रो लाग्यो भनेपछि तपाईँ पनि धरान कतिबाट आउनुभयो? धरान 17बाट आउनुभयो।
भनेपछि वडा अध्यक्षज्यूसँग अस्तिको हप्तादेखि हुनुहुन्छ।
हजुर।
ल हाम्रो बहिनीको नाम चाहिँ
मेरो नाम आरती तामाङ।
आरती तामाङ, धरान 17।
हजुर।
र हाम्रो युवा भाइहरू देखिरहेको छु मैले यहाँनिर। नमस्कार, हजुरको नाम भनिदिनु न।
मेरो नाम अभिषेक राई हो।
अभिषेक राई, धरान 17बाट हो?
हजुर, 17बाट हामी।
ए 17बाट हुनुहुन्छ। भनेपछि आज शनिबार छुट्टी, कलेजहरू पनि छुट्टी होला होइन?
हजुर,
अस्ति पनि आउनुभयो?
अस्ति पनि आएको हो।
ए अस्ति पनि आउनुभयो। किन तपाईँहरूलाई चाहिँ भनौँ न यो उमेरमा त घुम्न जाने, काहीँ साथीहरू सङ्गीहरूसँग कलेज छुट्टी त्यस्तो गर्नु जानु मन लागेन, आज श्रमदानमा जोडिनु भयो, के हो खास कारण?
खास कारण भन्दा पनि होइन,
हजुर हजुर, भन्नु न।
अब गर्नुपर्छ भनेर नि आएको हो, सघाउनु आएको।
गर्नुपर्छ। हजुर,
अब पहिले
घुम्न जानुभन्दा ओर्दा त भन्दा पाइप यता सघाउँदा ओर्दा ठिकै उयो हुन्छ।
हजुर हजुर, ओहो है,
मजाले बोल्नु न, मजाले बोल्नु।
ठिकै छ भाइहरू, पहिलो पहिलोचोटि हो होइन, ठिकै छ होइन, लजाउनु हुँदैन। हामी ए हो ओहो ल हाम्रो भाइ, ओहो ल भनेपछि
हामी यतातिर बोल्नु।
साथी साथी पल्लो
ठिकै छ। हाम्रो भाइको नाम चाहिँ के हो?
मेरो नाम जेम्स राई हो।
जेम्स राई। भनेपछि तपाईँ पनि आइरहनु भएको छ, कस्तो लाग्छ यो अभियान, श्रम अभियान?
म फर्स्ट टाइम आएको आज।
फर्स्ट टाइम, ओ फर्स्ट टाइम, रमाइलो लागिरहेछ।
हजुर, रमाइलो लागिरहेछ।
हामीले यो कस्तो कामहरू गर्नुपर्ने
गर्नुपर्ने रहेछ, आफ्नो लागि पनि हो, आफ्नो त्यही धरानकै लागि पनि।
रहेछ। हजुर, धरानको लागि पनि हो, देशको लागि पनि हो होइन।
हजुर।
ओहो, जुन एउटा जनप्रतिनिधि सँगैसँगै तपाईँहरू काम गर्नुभएको छ, यसरी कसै कुनै जनप्रतिनिधिसँग यसरी काम गर्नुभएको थियो सँगसँगै?
छैन, हजुर हजुर, पहिलोचोटि नै हो, फर्स्ट टाइम हो आजै म त।
छैन, पहिलोचोटि। पहिलोचोटि। ए पाइप तान्नु फर्स्ट टाइम।
हजुर,
ओहो, अब के गर्नुहुन्छ त? फर्स्ट टाइम आउनुभएछ होइन, अब नेक्स्ट टाइम चाहिँ के आउनुहुन्छ कि हुन्न?
आउनुपर्छ।
आउनुपर्छ,
हजुर, सबैजना मिलेर आउनु।
मिलेर आउनुपर्छ। कति क्लासमा पढ्नुहुन्छ?
म ब्याचलर हजुर।
ब्याचलर। ओहो, सानो हुनुहुन्छ, ब्याचलर पढ्ने भइसक्नु भएछ होइन। तपाईँको साथीहरूलाई चाहिँ ए श्रमदान जाउँ भन्नुहुन्छ कि हुँदैन हजुरले?
भनेको थिएँ, उनीहरू अलिकति बिजी भएर आज आउनु पाएन।
बिजी भएर। ओहो, नेक्स्ट टाइममा चाहिँ नेक्स्ट विकमा तपाईँ साथीसँग लिएर आउनुहुन्छ।
नेक्स्ट टाइम आउँछ, नेक्स्ट विकमा। हजुर।
ल, यतिको युवाहरू हुनु पऱ्यो जुन चाहिँ होइन देश विकास धरान विकासका लागि चाहिँ सानो सानो युवाहरू हुनुहुन्छ। यस देशको होइन भविष्य उज्जवल पार्ने हाम्रो युवाहरू नै हुन्छ।
यो हाम्रो भाइलाई चाहिँ लिउँ न हौ।
ल ए हुन्छ, उहाँसँग पनि म जाँदैछु, उतातर्फ पनि जाँदैछु, सबैसँग लिने आज हाम्रो के अरे अध्यक्षज्यूको टोली टिमसँग।
ल सबैलाई लिनु, सबैलाई तिमीलाई
र हाम्रो बहिनी हुनुहुन्छ सबैभन्दा अगाडि। बहिनी नमस्कार। हजुर, धरान कतिबाट आउनुभयो?
17।
धरान 17बाट।
हजुर।
सबै 17को टिम हुनुहुँदो रहेछ है। तर हाम्रो अध्यक्षज्यूले चारको
वार्ड चाहिँ नसोध्नु न, धरानबाट मात्रै भन्नु न।
चार बनाउनु भयो, सबै हामी धरानकै हो होइन, नम्बरले मात्रै अलिकति फरक पारेको होइन।
सबै हामी धरानकै हो, नम्बरले मात्रै अलिकति। हजुर।
बहिनी के छ, यसरी श्रमदानमा जोडिरहनु भएको छ होइन, श्रम गर्नुपर्ने रहेछ
15, 11, 16 र छ।
रहेछ भनेपछि ए अन्त भनेपछि तपाईँ कति हप्ता भयो यहाँ जोडिनु भएको?
नहाँसिदिनु। म 3 हप्ता भयो।
3 हप्ता जति भयो।
हजुर।
यहाँ कसरी आउनुभयो त? कसैले जाउँ भनेर आउनुभयो कि आफै जानुपर्छ मैले केही गर्नुपर्छ भनेर आउनुभयो कि के छ?
मन पनि लागिरहेको थियो, अनि फेरि त के पो हाम्रो टोल नि बस्तीबाट उता हजुर जाउँ भन्ने पनि भयो, अनि त्यही भएर।
ए साउने बस्तीबाट। ए त्यही भएर आउनुभयो।
हजुर
अब चाहिँ होइन एक दुईचोटि आएपछि त अब जमजम लाग्छ नि, त्यसरी लाग्छ कि ला भएको छ कि छैन हजुरलाई?
भएको छ।
भएको छ, रमाइलो हुँदो रहेछ।
हजुर, शनिबार कति बेला आउँछ अब जस्तो।
ओहो ल हेर्नुहोस् त, हाम्रो तपाईँहरू कलेज पढ्नुहुन्छ होला होइन?
हजुर हजुर।
ल उहाँहरू आइरहनु भएको छ, हजुरलाई पनि धेरै धन्यवाद। अलिकति पहिलोचोटि भएर अलिकति बोल्नु लजाउनु भएको छ, बोल्नु लजाउनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यही माथि छोरी मान्छे आँटिलो हुनुपर्छ होइन, हिम्मतिलो हुनुपर्छ। र धन्यवाद हाम्रो बहिनीलाई पनि धेरै धन्यवाद। र पछाडि पछि हाम्रो सर हुनुहुन्छ, सरलाई पनि नमस्कार गरेँ। हजुर चाहिँ धरान कतिबाट आउनुभयो?
हजुर, म धरान 4 नै हो।
धरान 4।
हजुर,
ए धरान 4बाट आउनुभयो होला, ठिक छ।
धरान 4 नै हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ।
वडा अध्यक्षज्यू हुनुहुन्छ होइन।
उहाँको चाहिँ अब हामी लगातार चाहिँ 2 दिन कन्टिन्यू उहाँसँग चाहिँ हामी गरिरहेका छौँ।
ओहो ए 2 हप्ता, दुई भनौँ काम गरेको 2 दिन हप्ताको।
हजुर, उहाँसँग चाहिँ
हजुर के लाग्छ त हजुरलाई एउटा जनप्रतिनिधिसँग होइन यसरी काम गरिरहनु भएको छ?
उहाँसँग यसरी श्रम गर्दाखेरि चाहिँ मलाई एकदम प्राउड फिल भइरहेछ है। उहाँसँग चाहिँ सँगसँगै होइन एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पनि एउटा गाइड दिनुहुँदैछ होइन।
होइन जिस्काएको
त्यो हिसाबले चाहिँ एकदमै राम्रो छ श्रम गरेको।
त्यही त, काम गर्नलाई कतिपय अहिलेको युवाहरू होइन, ओहो हामीले गर्दा हामीले गर्नु हुँदैन, लाज लाग्ने खालको हुन्छ होइन, तर पनि एउटा जनप्रतिनिधिले गरेको देख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि जोस जागर आउँछ।
हजुर हजुर, त्यसरी लजाउनु भएन नि। हजुर, जोस जाँगर चलेर चाहिँ आउँछ।
यसलाई भन्छ साथी न सङ्गी,
उहाँहरूले
हजुर
एक्लै रहने सङ्गी भनेको।
यसरी श्रमदान गर्नु भएको छ होइन, त्यो कारणले गर्दा चाहिँ अलिक जोस जाँगर चलेर आएको छ।
ए ल सरी।
झोल चलेर आएको छ होइन।
हजुर।
र सर तपाईँलाई यो कोकाको सेकेन्ड पाइपले र कोकाबाट चाहिँ पानी लाँदाखेरि चाहिँ धरानको समस्या चाहिँ कति पर्सेन्ट चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
समाधान त हुन्छ, 15% भन्दा ज्यादै पनि होला, हुनसक्छ।
15
तर अब त्यति म कन्टिन्यू बसेको छैन होइन, त्यो कारणले गर्दा हजुर हजुर
ए हजुर, धरान त्यति बस्नुहुन्न।
80 80
त्यति
ए हजुर, हो हो,
80।
मलाई त्यो थाहा नहुन सक्छ।
ए थाहा नहुन सक्छ, तर पनि कामहरू गरिरहनु भएको छ। के छ त मेयर हर्क साम्पाङज्यूले धरानका लागि कस्तो कामहरू गर्नुभएको छ? राम्रै काम गर्नुभएको छ कि के छ तपाईँको विचारमा?
यो त सबैले देखिरहेकै छ, अब राम्रै काम नै गरिरहनु भएको छ। यस्तो नराम्रो काम त भन्नु मिल्दैन यस्तो चिजहरूमा।
समग्र मेयर हर्क साम्पाङज्यूको काममा तपाईँको साथ सपोर्ट समर्थन छ
त्यसलाई पाइपले थिचिरहेको, त्यसलाई त्यही चाक राख्नु।
एकदम।
र हुन्छ। हस्, thank you हजुर, धेरै धन्यवाद। हाम्रो सरको नाम चाहिँ ज्ञानु राई।
म ज्ञानु राई हो।
यता पछि हाम्रो सिस्टर हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम शान्ता लिम्बू।
शान्ता लिम्बू। तपाईँ पनि यहाँनिर जोडिएर काम गरिरहनु भएको छ, हप्तै पछि आउनुहुन्छ?
बहिनी पठाएको थिएँ, बहिनी चाहिँ उता स्कुलबाट आयो आज, म
ए हजुर हजुर, ए त्यही भएर तपाईँ आउनुभयो। ल ठिक छ, हाम्रो उहाँ पनि आउनु भएको छ। त यतापट्टि हाम्रो सर हुनुहुन्छ, तपाईँहरू पनि यही अध्यक्षको टिम नै हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ।
हजुर, उहाँकै टिम हो। हजुर
हो, कस्तो लाग्छ त होइन श्रम अभियानबाट चाहिँ यहाँनिर कोकाको पानी लाँदै हुनुहुन्छ, हामीहरूले नै पिउने पानी हो, राम्रै जस्तो लाग्छ कि होइन, के लाग्छ हजुरलाई?
हजुर, यो चाहिँ के लाग्छ भने यो खुसीको कुरा हो। यो जो हाम्रो मेयर साहबले निकाल्नु भएको यो पानी श्रमदाता यसको अभियानमा यो हामी सबै लाग्नुपर्छ यसमा, र यो खुसीको कुरा पनि हो।
भ्याउँदैछ यता।
र यो मेरो भनेको
ए हजुर हजुर, पहिलोचोटि।
पहिलोचोटि हो श्रमदानमा। हजुर, त्यसले गर्दा म आज किनकि हाम्रो अध्यक्षज्यूसँग उहाँ पाएँ र उहाँले धेरै गाइड गर्नुभयो र पाइप कसरी लाने अनि कुन क्षेत्रदेखि ल्याउने, कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा हामीले आज पाइपलाई मासतिर निकालेर जहाँ पुऱ्याउनु पर्ने त्यो स्थानमा पुऱ्याइयो र हामीले दुईचोटि पुऱ्यायो र राम्रैचोटि पुऱ्याइयो र कोही चोटपटक पनि भएन, कसैलाई केही भएन।
ओहो, ए ओहो, सकुशल है।
हजुर, सकुशल हामीले पुऱ्याएर पनि हामी यहाँ अहिले सबै यहाँ जम्काभेट भयो।
ओहो हजुर, जम्का भेट भयो होइन।
हजुर, अनि खुसी लागिरहेछ।
हो, भनेपछि तपाईँ चाहिँ धरानमै बस्नुहुन्छ कि धरान बाहिर बस्नुहुन्छ?
म पनि ज्यादातर म धरान बाहिरै बस्छु।
ए हजुर हजुर, ओहो
हजुर, अनि त्यो हुनाले गर्दा
हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो सुरेन्द्र राई।
मजाको छ हौ।
सुरेन्द्र राई।
अनि खोइ त सानो ठुलो बनाउनु नै छैन नै सानै हो मेरो, सानै खालको।
हुन्छ, हस्, thank you. र हाम्रो यतापट्टि आएँ म, एमके बाङदेल दाजुको जीवन सङ्गिनी हुनुहुन्छ, कसैले चिन्नु भएको छैन, उहाँ हुनुहुन्छ है।
आमै आमा चाहिँ मान्छे किन सानो भयो?
ओहो, न्यु क्या भयो हो?
सिर्जना चापट्टि लिएको अस्ति
ए सापट्टि लिनुभएको। ओहो ल ठिक छ। भनेपछि तपाईँ निरन्तर, अब मैले चाहिँ देखेको 2 हप्ता हुँदैछ होइन, त्यो नगरी पनि जोडिनु भएको थियो होला होइन, हाम्रो भेट भएको चाहिँ अलि 2 हप्ता भएछ होइन, अस्तिको हप्ता र अहिले त्यो अगाडि पनि भेट भएको थियो, तर पनि निरन्तर भनौँ न अस्ति राजा सँगसँगै भेट भयो, पछि बिचबिचमा ग्याप भइरहेछ होइन।
हो। बिचबिचमा ग्याप भइरहेको थियो
तपाईँ आफ्नो काम कार्यव्यस्तता कारणले गर्दाखेरि दाइले पालो दिनुभयो हो।
हो। दाजु घरमा व्यस्त हुनुहुन्छ नि त, त्यही भएर दाजुको सट्टा म आएको।
फर्स्टको काममा त दाजुले त देवानदेखि लास्टसम्म पानी झारे जानेसम्म उहाँले
लास्टसम्म पानी झारिन्जेलसम्म जाउँ।
हामीले सबै खाएको।
कोका जङ्गलमै बसेर काम गर्नुभएको थियो होइन।
हो हो
योपालि चाहिँ केही कामले गर्दा भ्याउनु भएन,
हो, कामले गर्दा भ्याउनु भएको छैन, त्यो काम सकेपछि आउनुहुन्छ, जोडिनुहुन्छ जोडिनुहुन्छ।
फेरि आउनुहुन्छ, जोडिनुहुन्छ। दोस्रो कोकाले खानेपानीको समस्या के छ धरानमा, समस्या समाधान?
हाम्रोतिर चाहिँ 15मा हाम्रोतिर चाहिँ आइरहेछ पानी है, अरू ठाउँ जग्गा चाहिँ थाहा छैन। त्यो एरियाभरि सबै आउँछ हौ, चैत वैशाखमा पनि आउँछ, टन्नै आउँछ पानी।
त्यही त अहिले यतिन्जेलसम्म पनि पानीको अभाव छैन त्यसो भए है।
छैन छैन छैन, बिल्कुल छैन।
योभन्दा अगाडि चाहिँ कहिलेदेखि धरानकोमा पानीको समस्या हुन्थ्यो, गाह्रो थियो?
पहिला पहिला त कति गाह्रो थियो नि होइन, त्यो सब एउटा चोकमा उयो के के कोकको बोतल के के लिएर जानु पर्थेन त, थाप्नु पर्थ्यो। अहिले त त्यस्तो छैन, धेरै उयो भएको छ। सिर्जनाको गाउँमा कस्तो छ?
के छ तपाईँहरूको गाउँमा?
मेरोमा ए हाम्रोमा नि आइरहेको चन्द्रमा लाइनमा चाहिँ धरान ठ्याक्कै 12 र 16को
तपाईँको गाउँमा आइरहेछ है। तपाईँको धरान कति पो हो?
बिचमा
सङ्गम ठ्याक्कै हाम्रोदेखि 16 चन्द्रमा लाइन हो।
ए चन्द्रमा लाइन, अह गङ्गा माइजूहरूको छेउछाउ।
गङ्गा देवीहरू सँग देखि 2-3 घर मासतिर हुने रहेछ।
ए 2-3 घर मासतिर पनि त्यहाँ पनि खाना पानीको समस्या छैन है।
खाने पानी छैन,
अह ल हाम्रो यता नाना चाहिँ नयाँ नयाँ देखिरहेको छु होइन।
यता चाहिँ हो क्या खास।
ए
उहाँकोमा चाहिँ छ अरे हौ।
स्पेसल चाहिँ मलाई चाहिँ प्रब्लम नै छ पानीको।
पानी प्रब्लम छ।
ए अँ
म चाहिँ विकमा जस
ए धरान
महिनामा लगभग 80,000को किन्नै पर्छ मलाई पानी।
ओहो, तपाईँहरूको त ए तपाईँहरू कतानिर हो?
त्यही भएर तान्नु आएको
भानुचोकमा।
भानु चोकैमा हो के
ए भानुचोकैमा। ए होटेल छ हजुरको?
हो।
हजुर, होटेल छ।
ओहो, भनेपछि सामान्य खानाको लागि चाहिँ पुगेको छ, होटेलहरूको लागि चाहिँ अलिकति समस्या देखियो।
ताप्लेजुङ
अनि त्यसको लागि चाहिँ केही उयो हुन्छ कि भनेर पनि म बुझ्नलाई पनि अहिले 2 विक्स भयो आजसँग, लास्ट विकमा नै आएको थिएँ।
अह ए यो कुराहरू चाहिँ मेयर साहबसँग पुऱ्याउनु भएको छ कि छैन, के छ तपाईँहरू?
मेयर साहबसँग चाहिँ पुऱ्याएको छैन, उहाँको खोइ को पो हुनुहुन्थ्यो नि, मलाई कल पनि गर्नुभएको थियो, उहाँले अफिस जानु भन्नुभएको थियो।
माकुम माकुम माकुम
अनि म अफिस चाहिँ गएको छुइनँ।
ए हजुर।
उतानिको।
हिजो चाहिँ म गएको थिएँ त्यो नर्मल उयो पे गर्ने ठाउँमा। अनि हिजो सायद म भोलि पर्सितिर जान्छु होला मेन अफिसमा।
ए अँ, यो कुराहरू तपाईँहरूले राखेपछि पनि थाहा हुन्छ नि त होइन। अब के अरे अरू ठाउँमा जाने पानीहरू लिक भएको छ कि के भएको छ तपाईँहरूको ठाउँमा होइन। त्यो होटेलमा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। सामान्य तपाईँहरूले खानु चाहिँ पुगेको छ होइन?
त्यहाँ चाहिँ अब जस्तै मेरो जतिकै नै होटेल अरू पनि छैन, उता निशा छ, चन्द्रमा छ, मेरो चाहिँ लाबुङ कम्प्लेक्स होटेल हो।
ए त्यसमा चाहिँ अँ हजुर हजुर।
त्यहाँ चाहिँ पानी आजसम्म किनेको खासै मैले देखेको छुइनँ होइन। अनि उता सन्दरतिर चाहिँ किनेको देखेको छु, खोइ त्यो चाहिँ के हो मलाई पनि थाहा भएन।
हो हो, थाहा भएन तर पनि हो।
र यो कुरा चाहिँ म नि बुझ्न चाहिँ चाहिरहेको छु।
ओहो, ल तपाईँको ठाउँमा अलिकति पानीको समस्या रहेछ, होटेल रहेछ होइन ठुलो।
हजुर
नगरमा जा मेयर साहबको अफिससम्म कुरा राख्नु होला होइन, उहाँले केही समाधान गर्नुहुन्छ।
हजुर,
हुन्छ हस् नाना, हजुरको नाम चाहिँ?
हुन्छ। मेरो चाहिँ शान्ति राई हो।
शान्ति राई, धरान 2 भान्चोक।
हजुर, धरान 2 भानुचोक। हजुर, हवस्।
हुन्छ हस्, thank you. र सबै कुरा सुनिसकेका छौँ र अन्तमा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सबैको कुराबाट समग्रमा होइन।
हेलो,
सम्पूर्णलाई हामीले टिममा बसेर काम गराउने सम्पूर्ण म्यामहरू यता भाइहरू यता
हजुर।
उहाँहरू गङ्गाको श्रमदान
बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि सुनसरी अनलाइन टिभीलाई पनि धन्यवाद भन्न चाहन्छु। सुनसरी अनलाइन धेरै के व्यक्तिहरूले हेर्नुहुँदो रहेछ बाहिरबाट पनि होइन, त्यसले गर्दा जोडिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ।
ए हजुर हजुर।
अब हामी यहाँ श्रममा किन आउँछौँ भन्दाखेरि चाहिँ अब आज इटहरीबाट 30-35 जना त्यो एउटा किराँत राई बान्तवा खिम प्रदेश नम्बर 1 लेखेकोबाट आएको छ।
खिम
उदयपुरबाट सहेली भन्ने एउटा संस्थाबाट 30-35 जना आउनु भएको छ। त्यसै गरी काठमाडौँबाट कहाँ कहाँबाट उहाँहरू चाहिँ आएर चितवनबाट यहाँ बसेर चाहिँ के अरे काम श्रमको लागि उहाँहरू आइरहनु भएको छ भने हामी धरानवासीहरू के यहाँ चाहिँ वार्डभन्दा पनि धरानभरिको 20वटा वार्डको मान्छे हामी श्रममा आउँछौँ नि त।
चितवनबाट यहीँ बास बसेरै सघाइरहनु भएको छ होइन।
यो चाहिँ हामी हाम्रो लागि त्यत्रो काम गरिरहँदाखेरि होइन, उनीहरू आएर यहाँ श्रम गरिरहँदा हामी चाहिँ किन नगर्ने भन्ने कुरा रहन्छ क्या। अनि त्यसमा जनप्रतिनिधि लगायत हामी शनिबार वास्तवमा साथीहरूले जनप्रतिनिधि होइन, किनभने त्यो दिन बिदा छ नि त।
ओहो,
बिदा भएको दिन चाहिँ आम नागरिक हो। आम नागरिक भएर हामीले काम गर्दाखेरि होइन काम गर्नुपर्छ। मेरो हिसाबले यति ठुलो एउटा जोखिम उचालिरहनु भएको छ कि जसले गर्दा आम धरानेको चाहिँ खानेपानी समस्यालाई आपूर्ति गर्नको लागि उहाँले निर्वाचित भएदेखि कन्टिन्यू 2 देखि 2.5 वर्ष भइसक्यो, 3 वर्ष लागिसक्यो होइन, उहाँ लागिरहनु भएको छ भने कोका 1 सक्सेस भइसकेको छ। कोका 2 पनि अब हामीले झन्डै मलाई त लाग्छ 80-85% काम सकियो भन्ने पनि लाग्छ मलाई।
सकिसकिएको छ होइन।
त्यसो हुनाले यहाँ हाम्रो युवा भाइ बहिनीहरूले पनि हेरेर जे यो वास्तवमा उहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट हेरेर थाहा पाएर आउनुभएको हो, प्रभावित भएर।
ओहो हजुर।
त्यसो हुनाले यो श्रमदान र मान्छेसँग जोड्ने, इटहरीको मान्छे वा चाहिँ उदयपुरको मान्छेदेखि लिएर यहाँ जोडिनु, श्रम जोडिनु भनेको चाहिँ सञ्चारको साधनले माध्यमले गर्दा हो। त्यसो हुनाले यो सम्पूर्ण धरानको मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले 4मा गरिरहेको, धरानमा गरिरहेको, 5मा, 13मा, 17मा, 11मा, 16मा जहाँसुकै गरिरहेको काम भनेको चाहिँ मिडियाले चाहिँ एउटा सार्वजनिक गर्ने काम गरिरहेको छ। त्यसलाई चाहिँ सार्वजनिक अडिट गर्ने कुरा र त्यहाँसम्म सूचना पुर्याउने काम भइरहेको छ। त्यसबाट चाहिँ सबै जुरुक्कै उठेर हामी एउटा श्रम गरिरहेछौँ। आज हामीले श्रम गरिरहेको यो पाइपहरू हामीले लगिरहेको छौँ नि, यसले धरानको 10% मान्छेलाई पनि त्यो खाँचो आवश्यकता पुरा हुँदैन होला, तर पनि प्रयास त अधिकतम गरिएको छ नि त होइन। पदियो हैसियत भन्दा आज मेरो साहबले आज त बिदा हो भनेर आज म घरमा आराम गर्छु, फ्यामिलीसँग बस्छु भन्दा पनि त हुन्थ्यो होला नि त।
हजुर हजुर।
तर उहाँले जुन शनिबार हुन्छ, जुन बिदाको बार हुन्छ, उहाँ चाहिँ श्रम गर्नुपर्छ, मान्छेलाई आह्वान गर्नुहुन्छ, सूचना गर्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ। सङ्घ संस्थादेखि लिएर सबैलाई डोराएर यो जङ्गलमा ल्याएर चाहिँ पाइप तान्ने काम, पाइप जोड्ने काम गरिरहनु भएको छ। यो चाहिँ आम धराने जनताको लागि हो, आम धराने समृद्धिको लागि हो। त्यसको हुनाले त्यो समृद्धि गर्दाखेरि चाहिँ, समृद्धि गरिरहँदाखेरि चाहिँ एक पक्षले चाहिँ विमति राखिरहेको अवस्था, एक पक्षले चाहिँ त्यसको चाहिँ आलोचना गरिरहेको अवस्था, त्यस्तो कुराहरूलाई नसम्झिकन क्या यो चाहिँ हाम्रो लागि हो, हामीले हो गर्ने कन्टिन्यू आउने श्रमदातालाई म धन्यवाद भन्न चाहन्छु, जसले आइरहनु भएको छ, जसले कन्टिन्यू हामीलाई चिया नास्ता खाजा खुवाउनुहुन्छ, आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसलाई पनि धन्यवाद।
खुवाइरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ। ओहो।
पकाउने कुकहरूलाई धन्यवाद, टिमहरूलाई होइन, सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूले यसरी गरिरहनु भएको छ, जसरी चाहिँ आफ्नो घर व्यवहार पनि लत्था लिङ्ग छोडेर उहाँहरू हेर्नु न, दुवैजना आउनुहुन्छ श्रममा, उहाँ बाङदेल सर पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। उहाँहरू सबै आफ्नो घरलाई छोडेर उहाँ होटल छोडेर आइरहनु भएको छ। भानुचोकको होटल कति व्यस्त हुन्छ भन्ने कुरो त हामीलाई थाहा छ नि त होइन।
त्यो पनि शनिबारको दिन, बिदाको दिन।
तैपनि शनिबारको दिन बिदा, आज त बिदाको दिन बढी होटल चल्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, हो एकदमै। हजुर,
त्यस्तो कुरामा छोडेर अब यो यहाँ प्रयास गर्दाखेरि आउँछ हुन्छ भने जस्तै हामी यहाँ हामीसँग दोस्रो हप्तादेखि युवा भाइ बहिनीहरू जोडिनु भएको छ, यहाँ साथीहरू जोडिनु भएको छ।
युवा भाइ बहिनी हो,
उहाँहरू मलाई लाग्छ इन्डियन आर्मी होला कुरा बुझ्दाखेरि होइन। अब उहाँहरू यसरी जोडिनु भएको छ, जोडिरहनु भएको छ। उहाँहरूले आएर त्यसो गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधि बनाउनु चाहिँ किन नआउने भन्ने कुरा रहन्छ क्या। अनि त्यही जनताको चाहना, आवश्यकता, समस्या पुरा गर्न लागि भनेर हामी जनताबाट निर्वाचित भएर आउँछौँ। अनि हामी चाहिँ जनताले चाहिँ भिरमा लडिरहनु पर्ने, जङ्गलमा के अरे जङ्गलमा चाहिँ लड्दै र पड्दै पाइप तान्नुपर्ने, अनि हामी जनप्रतिनिधि बनाउनु चाहिँ घरमा बस्नुपर्ने, कुर्सीमा बस्नुपर्ने, अनि यो र त्यो भन्दै बस्नुपर्ने भन्नुभन्दा त्यो चाहिँ लाजमर्दो कुरा हुन्छ जस्तो लाग्छ मलाई।
कुर्सीमा बस्ने हो,
त्यसो हुनाले हामीले धरानको समृद्धिको लागि, धरानी जनताको लागि चाहिँ हामीले महिनाको शनिबार मात्रै गऱ्यौँ भने महिनाको 4 हप्ता चाहिँ हामी श्रम गर्छौँ, राष्ट्रलाई सहयोग गर्छौँ भन्ने हो। हामीसँग पैसा छैन होला पैसा दिनलाई, तर हामीसँग हात खुट्टा छ, बल छ, त्यो चाहिँ हामी श्रम गरौँ, त्यो चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामी यसरी आइरहेको अवस्था हो।
बल्छ।
अनि अब सकभर शनिबार नछुटाउँ भन्ने लाग्छ। अघि बुनुले भनेको शनिबार कहिले आउँछ जस्तो हुन्छ होइन, शनिबार कहिले आउँछ जस्तो हुन्छ।
ओ हजुर, हजुरलाई पनि।
शुक्रबार बिहान पनि, शनिबार बिहान पनि, शुक्रबार बिहान पनि कि शनिबार हो आज भनेर नि सोध्नुपर्ने स्थिति क्या, त्यस्तो हुन्छ।
ओहो हजुर।
अनि आज फेरि हामी चाहिँ के गर्न थाल्यौँ भने शनिबार पनि बिहान 6 देखि 8 बजीसम्म घरको टोलको पनि श्रम गर्छौँ हामी।
ए तपाईँहरूको उता वार्ड नम्बर 4मा
टोलको पनि श्रम गर्छौँ। आज 2 घन्टा खटेर म ठ्याक्कै 8 बजे हामी भाइसँग आएको। त्यहाँ पनि यस्तै जङ्गलहरू फाड्ने, सरसफाइ गर्ने, सार्वजनिक स्थलहरू चाहिँ सफा गर्ने कुराहरू गरिरहेको छौँ। त्यहाँ ढुङ्गे कला पार्कहरू पनि भइरहेको छ, बनिरहेको छ। त्यहाँ यता धरानको जसुकै सङ्घ संस्थाबाट पनि त्यो म्याक्स टिम भनेर काम गर्न, श्रम गर्न गइरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ, गएर सपोर्ट गरिरहनु भएको छ, यो राम्रो छ भन्नुभएको छ।
बनिरहेछ होइन?
यहीँ पनि मसँग कति भेट्नुहुन्छ, तपाईँले गरेको काम राम्रो छ भनिदिनु भनेको चाहिँ नि मलाई हौसला दिनु, धरान 4को वडा अध्यक्षलाई हौसला दिनु, साथ दिनु, सपोर्ट गर्नु। उहाँहरू भन्नु कहिले आउनु, हामी आउनु भनेको भन्दै हुन्छ नि, त्यो भन्नु पनि ठुलो कुरा हो क्या। त्यो 4मा नजाउँ है भन्यो भने त्यो राम्रो कुरा होइन। जहाँ जाने आउने भन्नुभएको छ नि, आइपुग्नु भएको छैन कामको व्यस्तताले, सामाजिक कुराले गर्दाखेरि। तर जे भए पनि उहाँहरूले चाहिँ पोजिटिभ सपोर्ट गर्नुभएको छ, पोजिटिभ सपोर्ट गरिरहनु भएको छ। त्यसको हुनाले सम्पूर्णलाई धन्यवाद भन्छु आम धरानी जनता र आज आउनुहुने उदयपुरको टिमलाई, इटरीको टिमलाई र जो जति बाहिरबाट धरान बाहिरबाट आउन श्रममा आउनुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यसै मिडिया मार्फत पनि र हामीलाई हेरेर कमेन्ट गर्नुहुने, साथ दिनुहुने, हामीलाई चाहिँ सपोर्ट गर्नुहुने, आर्थिक सहयोग गरिरहनु हुने उहाँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु म।
भनेपछि तपाईँले वार्ड नम्बर 4 को कुरा गरिरहँदाखेरि वार्ड नम्बर 4मा पनि श्रमबाटै पार्क बन्दैछ।
पार्क बन्दैछ हजुर, श्रमबाट एकदम नितान्त कसै सरकारी निकायको पैसा नलगाइकन जनताले तिरेको कर बाहेक नै मन हुने, धनभन्दा पनि मन हुने व्यक्तिहरूबाट सहयोग भइरहेको छ, काम गरिरहेको छौँ। त्यसलाई चाहिँ फेरि अन्तर आत्माबाट स्वीकार दिनुभएको छ, अत्यन्तै हौसला दिनुभएको छ, जोसुकै आएर पनि त्यहाँ हौसला दिनुभएको छ।
हजुर।
अनि म यति गर्छु यो गर्छु भन्छ। अहिले यहाँ साउदी के अरे युरोप कन्ट्रीबाट मात्रै होइन, हङकङ, क्यानाडा, युके, अमेरिकाबाट मात्रै होइन, अहिले साउदी कतारबाट पनि तपाईँको र नेपालको पश्चिमी जिल्लाबाट स्याङ्जा, उताको चाहिँ त्यो बागलुङ, तनहुँ, नवलपरासीबाट पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ क्या, हामीलाई चाहिँ हेरिरहेको अवस्था छ। अस्ति साउदीबाट त के पनि भनिरहनु भएको थियो नि, तपाईँ चुनावमा उठ्नुभयो भने हामी सबै पुरै सपोर्ट गर्छौँ पनि भन्दै हुनुहुन्थ्यो क्या। सपोर्ट चाहिएन, हामीलाई साथ चाहियो होइन। उहाँहरूले के पनि भन्दै हुनुहुन्थ्यो भने यो कुरा भन्दाखेरि सहज सुहाउँदैन, हर्क साम्पाङ र धनबहादुर राईको फोटो चाहिँ हरेक रुममा राखेको छ अरे एउटा कम्पनीमा।
ओहो, कम्पनीमा।
अनि त्यो सुन्दा त म त होइन ठुलै मान्छे भएछ जस्तो पनि लाग्यो कि, भरे यसो हेरेँ होइन त्यस्तो भयो जस्तो लाग्यो।
ओहो
अनि त्यतिको साथ सपोर्ट दिइरहनु भएको छ क्या।
ओहो हजुर।
हामी कता साउदीको कम्पनीमा छौँ, कम्पनीले एउटा सल्लाह गरेका छौँ हामीले, मेरो एक महिनाको तलब र साथीहरूसँग मिलाएर म आर्थिक सहयोग पठाउँछु भन्दै हुनुहुन्थ्यो। अब साउदी कतारमा 14-15 वर्ष बसेको मान्छे पैसा कसरी कमाउँछ कमिन्छ भन्ने कुरा मलाई थाहा छ, त्यहाँको दुःख पनि मलाई थाहा छ होइन। म त्यो बालुवामा बेल्चा हानेर ढुङ्ग के अरे त्यो के अरे दुनियाँ गरेर पनि आएको हुनाले पैसा नेपालीहरूले साउदी कतारमा त्यस्तो पैसा कमाउन सकिँदैन। तैपनि उहाँले त्यो भन्नुभयो नि, त्यो चाहिँ अत्यन्तै ठुलो कुरा हो क्या। किनभने रगत र पसिना चाहिँ त्यहाँ चाहिँ भिजाएर कमाएको पैसा त्यति सहयोग गर्छु भनेर उहाँबाट फोन गर्नु होइन, भन्नु, हौसला दिनु भनेको त त्यो त एकदमै ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई। अनि म त यसो विचार गर्छु अब चुनावमा उठ्यो भने त साथीहरूले सहयोग गर्ने रहेछ जस्तो पनि लाग्छ क्या।
आँट अब अझै आँट आयो होइन। जुन चाहिँ तपाईँले ढुङ्गे कलाको पार्कमा शिलान्यास गर्दै गर्दाखेरि होइन, तपाईँले त्यो कामहरू गर्दै गर्दाखेरि एक दुई दिन होइन अलिकति तपाईँलाई विरक्त पनि लाग्यो होला, भावुक पनि हुनुभयो, हामीले देखेका छौँ भिडियोहरूमा होइन, हामीले नै खिचिरहेका छौँ होइन।
त्यस्तो लाग्छ हजुर हजुर। अलि मसँग मेमोरी चाहिँ खुसी सम्हाल्ने र दुःख सम्हाल्ने मेमोरी अलिक कम छ मेरो।
हो हो, कम छ,
खुसी पनि सम्हाल्न सक्दिनँ अनि दुःख पनि खासै सहन सक्दिनँ म।
दुःख पनि सहन सक्दिनँ। हो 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 हो,
अब अलिकति म पनि त्यस्तै खालको भावुक खालको छु, अलिक झन्का खालको पनि छु क्या म। छिट्टो रिसाउँछु तर छिट्टो सेलाउँछु पनि।
घरिघरि छिटो रिसाउने होइन, छिटो सिमसिलाउनुहुन्छ। भनेपछि अहिले त्यो जुन तपाईँको सपना साकार हुँदैछ होइन, सम्पूर्ण सहयोगदाताहरूले सहयोग गरिरहनु भएको छ, त्यहाँको मूर्तिकारहरूलाई पनि सहयोग गरिरहनु भएको छ, उहाँहरूको सामान स्वरूप होइन उहाँहरू पनि खटिरहनु भएको छ।
हजुर अत्यन्त। हजुर
भनेपछि कामहरू तपाईँहरूको पनि तिर पनि भइरहेछ वार्ड नम्बर 4 तिर पनि।
सानोतिनो कुरा होइन, त्यो 8 जनाले श्रम गरिरहनु भएको छ, 12 जनाले बायोडाटा टिप्नु भएको छ, मूर्तिकारहरूले आफूले 20-25 दिनसम्म कन्टिन्यू श्रम गरेर एउटा मूर्ति बनाएर उहाँले दिइरहनु भएको छ। त्यो चाहिँ एकदमै अत्यन्त ठुलो कुरा हो। त्यो गराउनुमा चाहिँ फेरि रोजन सरलाई हामीले सम्झिनुपर्छ। अनि जति पनि आर्थिक डोनेसन गर्नुहुने डोनरहरूलाई जुटाउनु चाहिँ फेरि भैरव आङ्ला सरले गरिरहनु भएको छ। अनि आर्थिक सङ्कलन गरेर त्यसलाई चाहिँ सञ्चालन गर्ने कुरामा चाहिँ अमृता म्यामले गरिरहनु भएको छ भने टिना म्यामले पनि सहयोग गरिरहनु भएको छ। यस्तो यावत कुराहरूले गर्दाखेरि हामी सबैसँग जोडिएका छौँ। अब त्यता त्यत्रो श्रम गरिरहेको छ भने हामी धर यहाँ चाहिँ मेयर साहबलाई किन श्रम नगर्ने भन्ने कुरा रहन्छ कि। त्यसो हुनाले म चाहिँ भन्छु घरमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सक्दो भयो भने छुट्टीको दिन आएर सबैले होस्टेमा हैसे गरौँ होइन। यो कोकाटुलाई छिटोभन्दा छिटो बजार पुऱ्याउँ क्या, धरान पुऱ्याउँ क्या। जस्तो उहाँ हाम्रो शान्ति म्याम होइन, शान्तिको सिर्जना, शान्ति म्यामको होटलमा पनि पानी पुगोस् क्या। त्यो 80,000 चाहिँ मान्छेले नलगाउँछ, धरान नगरपालिकामा जम्मा होस् क्या, होइन त्यो हो कि भन्नु त?
एकदमै हो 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 हो, हजुर, हो हो
हो त्यो हो नि त चाहना चाहिँ हाम्रो चाहिँ। त्यसो हुनाले त्यसरी जाओस् भन्न चाहन्छु। र आजको सम्पूर्ण टिमलाई, हाम्रो सम्पूर्ण टिमलाई म चाहिँ यो दुई हप्ता हो भेट चाहिँ, तर अभिन्न जस्तो लाग्न थाल्यो क्या, एकदमै एउटै परिवारभित्रको जस्तो एउटै आत्मीय क्या।
सम्पूर्ण टिमलाई हो हो वर्षौँ अगाडि जस्तो होइन। हो हो हो, एकदमै
यो मुठी भेट हुन्छ धेरै कुरा चाहिँ। म आज ग्रिन टीमा छिटो आउनु नपाएर खल्लो लागिरहेको थियो, त्यो कहाँ कहाँबाट आएकोसँग मान्छेसँग भेट्नु पाइँदैन नि त।
हजुर, ओ हो, हजुर हजुर,
अनि त्यो मुठी भेट हुनलाई कस्तो, अनि त्यो गुमाएँ भन्दै यो भान्सासँग आउँदै थिएँ, आज फेरि ठिक्क उदयपुरकोसँग पनि भेट भयो अघि, अनि त्यो तल इटरीबाट आउनेसँग पनि भेट भयो उहाँहरू होइन उदयपुरबाट।
ए हे हजुर हजुर,
अनि उहाँहरूको टिमलाई सेल्युट छ उहाँको तर्फबाट।
ए अँ सलुट छ।
मैले उहाँदेखि चाहिँ चौदण्डीगढीबाट आउनु भएको छ, एउटा सहेली संस्था होइन त, सहेली संस्थाबाट उहाँहरू आउनुभएको छ।
हजुर सर,
उहाँले चाहिँ एउटा त्यो के गर्यो,
थाकलको
थाकलको के अरे झोला टोपी लगाएर आउनुभएको छ।
झोला अनि टोपी त्यो चाहिँ
त्यो चाहिँ एउटा उहाँहरूले चाहिँ व्यापारको लागि, तपाईँहरूले पनि अहिले भरे त्यहाँ खाना खाँदा लगाइरहेको छ भने तपाईँले त्यसलाई सोधेर प्रमोसन गरिदिनु पर्यो। त्यो पनि एउटा व्यवसाय हो। किनभने हामी नि परजीवी भइसक्यौँ।
भर्खरै त्यो चाहिँ सुरु हुँदैछ।
हामी अरूले बनाइदिएको टोपी लाउने, अरूले सिलाइदिएको कपडा लाउने, अरूले बनाइदिएको जुत्ता लाउने, हामी आफू केही पनि नबनाउने, शौकिन हुने, अनि ब्रान्डेड चिजहरू लिएर लगायो भने त्यो मान्छे चाहिँ एकदमै सम्पन्न र एकदमै स्मार्ट मान्छे भन्ने खालको छौँ नि हाम्रोमा। तर हामीले बनाएको ह्यान्डिक्राफ्ट हाम्रो उत्पादनलाई प्राथमिकता दिनुपर्छ। तपाईँले अहिले खाना खाँदा त्यो टोपी लाउने, थाकलको टोपी लगाउने झोला बोक्नु भएको छ तिनीहरूले, उहाँहरूले त्यो बेच्न पनि आउनु भएको छ अरे। यदि इच्छुकहरूले त्यो पनि किनिदिनुहोस् भन्ने मेरो चाहिँ चाहना आवश्यकता।
ए हो,
ल हस्, ल यहाँ सम्पूर्णलाई नि, सम्पूर्ण ल ल हामी त
हो हो, ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण धन्यवाद, ल सबैजना धन्यवाद। ल दर्शक महानुभावहरू सम्पूर्णले भिडियो हेरेर साथ दिनुभयो, हजुर धेरै धेरै धन्यवाद भन्दै बाँचुन्जेल हाम्रो सास के अरे हो हो हो, ल ठिक छ, ल तपाईँहरूको फोटो ट्याक्क खिचिदिइहालेँ।
बेचेर पुल बनाउनुपर्छ हाम्रो नाममा।
अब जाउँ हामी, ल लिनुहोस्, ल हामी जाउँ, सबैजनालाई धन्यवाद।
जाने ल, धन्यवाद।
ल ल डोरी बोकौँ हामी, अब हामी पाइप तानेर दुईचोटि पाइप तानिसकेर झरिसकेका छौँ।
तपाईँ खिच्नु।
ल है, ल भिडियो अन्तिम समय हेरेर साथी म हजुर धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।